लगभग फेरि ब्याक टु थला धरानदेखि फेरि भिडियो बनाउँदैछु मैले। कस्तो भयो भने यहाँनिर फेरि हामी थोरै अड्क्यौँ, निशाने डाँडामा पुगेर फेरि फर्केको हामी। कस्तो भयो भने ठ्याक्कै माथि पुगेको, बाइकको अलिकति प्रब्लम भन्दा पनि अलिकति अगाडिदेखि साउन्ड ज्यादा आइरहेको थियो। फेरि मासतिर अब गाउँघरतिर अब ग्यारेजहरू हुँदैन होइन, त्यही भएर चाहिँ यतै चेकअप गरौँ भनेर चाहिँ फेरि झरेर फेरि हामी चाहिँ अब खानासाना तल खाइयो। अनि अब चाहिँ हामी फाइनल्ली अब चाहिँ लाग्दैछौँ है त ठ्याक्कसँग। आज लेटै भइसक्यो लगभग, अहिले भनेको टाइम भनेको 1 बजेर 16 मिनट गइसकिसकेको छ। आज हामी पुग्दाखेरि लगभग साँझ नै हुन्छ होला जस्तो लागिरहेछ। ल मौसमको भिन्नता डिफ्रेन्स हेर्नुहोस् त, है धरानमा कस्तो टिटिक्क घाम लागिरहेको थियो पोल्ने खालको। अहिले हामी भेडेटार आइपुग्यौँ, मौसम देख्न सक्नुहुन्छ यस्तो खालको छ मौसम। हेर्नु त पुरै टोटल्ली कुहिरो लागिरहेछ है हुस्सै। अब यो कहाँसम्म यस्तो छ, मूलघाट झरेपछि फेरि त्यही होला धरानतिरकै टाइपको। हेर्नुहोस्, welcome to Bhedetar, Bhedetar Dhankuta, Dhankuta जिल्लामा पनि प्रवेश गर्यो। सुन्दर ठाउँ भेडेटार देख्न सक्नुहुन्छ। यतापट्टितिर स्काई वाल्क छ, तर अब आज छैन, केही देखाएको छैन यस्तो यो कुहिरो लागिरहेको कारणले। अनि यहाँदेखि यो राइट साइडको ठाउँ देख्न सक्नुहुन्छ, यो नाम्चेदेखि लिएर यता राजारानी धनकुटाको विभिन्न ठाउँहरू पुग्न सकिन्छ है त्यो बाटो। त्यो भेडेटार कटिसकेपछि एकदम राम्रो आनन्द लाग्ने ठाउँ र रोड चाहिँ मलाई यो ठाउँको लाग्छ है, थोरै तलतिर मात्रै। यहाँदेखि परसम्म एकदम दामी गजब खालको छ क्या। जहिले यहाँनिर चाहिँ जुनै टाइममा पनि आउँदाखेरि मौसम एकदम कुल हुन्छ क्या यो ठाउँमा चाहिँ, चाहे घामै लागोस् चाहे पानी नै परोस् होइन, डिफ्रेन्ट खालको भाइब्स लाग्छ मलाई चाहिँ यो रोड चाहिँ है भेडेटारदेखि कटिसकेपछि। यो चाहिँ भेडेटारदेखि अलिअलि मुनतिरको सेल्फी पोइन्ट, एकदम यहाँ चाहिँ मान्छेहरू फोटो खिचिरहेको हुन्छ। ऊ माथि झन्डा पनि राखिरहेको रहेछ अहिले त, एकदम भाइरल प्लेस नै हो यो यतातिरको चाहिँ। जस आजभन्दा केही समय अगाडि पनि आएर मैले यहाँको ड्रोन सटहरू गरेको छु, त्यही ड्रोन क्लिपहरू म राखिदिन्छु यहाँनिर थोरै हेर्नुलाई त। अहिले पनि मान्छेहरू त घुम्न त आइ नै रहेको रहेछ।
नमस्ते।
नमस्ते झर्ना, ऊ माथि देखिँदैछ नि, हेर्नुभयो?
भेर्लाङ खोलातिर पनि जान्छन् होला है पछि।
ठुल्ठुलो हुँदा त यो त तर अग्लो छ नि काका, हो नि अग्लै छ यो।
हो,
यो नमस्ते झर्ना अलिकति अग्लो छ। जे भए पनि यस्तो अब यहाँनिर चाहिँ कस्तो भने मधेस नजिक पऱ्यो होइन।
हाम्रो उता लुमेकतिर चाहिँ पिकनिक स्पोट बनाइदिनुपर्छ क्या, गोदावरीको जस्तो पानी सानी जमाइदिनुपर्छ, पौडी खेल्ने।
हो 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 जस यहाँ मधेस नजिक भएको कारणले गर्दा नमस्ते झर्नामा म्याक्सिमम् मान्छेहरू देख्न सकिन्छ। होइन रहेछ,
होटल।
होइन म त त्यो एकजना साथी जस्तो लाग्यो कि, त्यही भएर हेरेको होइन रहेछ। हामी चाहिँ आइपुग्यौँ अहिले तमोर नदी, तमोर पुलमा। हामी जानुपर्ने चाहिँ अब यो भिरको बाटो हुँदै हुँदै जाने हो, परबाट लेफ्ट लिनुपर्छ, सिधै जहाँ गयो भने मास्टर धनकुटा पुग्न सकिन्छ, धनकुटा बजार। हामी चाहिँ अब अलिकति माथिबाट लेफ्ट लिनेछौँ भन्दा पनि सुरुमा बाइकको चेनमा थोरै मोबिल हालेर ट्याक्क त्यसपछि चाहिँ लाग्नु पर्ला।
मोबिल हालौँ ल थोरै। हेलो सोल्टी, हेलो, मोबिल हालिदिनु नि चेनमा, मोबिल हालिदिनु चेनमा, मोबिल मोबिल।
मोबिल।
हामी चाहिँ अब यहाँबाट यस्तो राइट गरेर अफ रोडबाट छिर्छौँ है त। यहाँदेखि उता धनकुटाको शहीद भूमि गाउँपालिका भेट्छ ठ्याक्कै। ल यस्तो खालको बाटो छ। उता तम्मोर पुल, तम्मोर नदी तल बगिरहेछ। च्याट्ट यहाँनिर चाहिँ माथि खतरनाक राइड भइरहेछ यहाँनिर, हेर्न सक्नुहुन्छ। अफ रोड छ यो, झन् बर्खाको बेला एकदम जोगेर हिँड्नुपर्ने अवस्था, माथिदेखि पहिरो झर्ने सम्भावना एकदमै प्रचुर हुन्छ। एकदमै थकित भएको अवस्था। अब ट्याक्क यहाँ पानी यहाँ सबैले खाँदो रहेछ। कस्तो छ पानी, ठिक छ हो र? त्यो पनि खाइदिउँ न अब। उए यहाँ त बोलेर हिँड्दैन नि, अस्तितिर चाहिँ चल्थ्यो अरे, अहिले यत्तेरिका अस्तिको भन्दा बाटो धेरै बिग्रेछ यार। अस्ति म उता काठमाडौँ आएपछि पनि पछि पनि धेरै पानी पऱ्यो नि त, त्यसपछि बिग्रेछ क्या। ल यहाँदेखि तल सिमले स्कुल पनि पुगिन्छ तलतिर। यो चाहिँ भन्ज्याङ भनेर भन्दो रहेछ। अनि हामी यता अखुवाटार र गोरोटो पाङनाम भन्ने रहेछ। यहाँ तलतिर त्रिवेणी प्रहरी चौकी। ल अनि यता भनेको धनमूलघाट भइहाल्यो हामी यहाँको। हामी चाहिँ अब यहाँ चट्ट खाजा के खाजा अरे चिसो हल्का हानेर अब लाग्यौँ। अब चाहिँ यो चाहिँ हामी अहिले भोजपुर जिल्ला र धनकुटाको सिमाना बोर्डरमा आइपुग्यौँ है लगभग। यो अहिले हामी भइरहेको ठाउँ चाहिँ धनकुटा हो। यहाँदेखि पारी चाहिँ अब भोजपुर जिल्ला आगमन हुन्छ। यो चाहिँ ठ्याक्कै अरुण नदी, अघि परको तम्मोर थियो, यो चाहिँ अरुण नदी पर्छ।
अब उता पारी भोजपुर होइन त।
हजुर हो, पारी भोजपुर। अब यो चाहिँ अरुण नदी। विशाल सुसाउँदा मन मेरो रुन्छ कि दुःख बिसाउँदा भने। ल अब चाहिँ भोजपुर जिल्ला हामी प्रस्थान गरिसक्यौँ है गाइज। चाहिँ भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका।
मनका कुरा भन्न नकुर पोखिदेऊ सबै। शब्दको अर्थ के होला नसोच लेखिदेऊ सबै।